नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईहरुकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। साथीहरू, हेरेर साथ दिनुभएका आदरणीय दर्शकहरूको लागि केही टिप्सहरू लिएर आएको छु। तपाईहरुलाई आफूले फलो गर्न सक्नुहुन्छ, तपाईको जिन्दगीमा परेका घटनाको बारेमा यी त्यसरी बुझ्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई धेरै कुरा ज्ञानवर्धक कुराहरू प्राय दिने पनि गर्छु। कहिले सपनाको कुरा, कहिले विपनाको कुरा, कहिले वास्तविक समाजका कुरा हेरेर यी धेरै कुराहरू, सामाजिक कुराहरू बताउने गर्छु। सबैलाई थाहा पनि हुन्छ। एउटा कुरा आज नजिकै एउटा घटना घटेको थियो एक महिना अगाडि। यो घटना एकदमै मिस भयो मलाई। र त्यो घटना चाहिँ कस्तो भने मान्छेले आफैले आत्महत्या गर्यो, तर त्यो गरौँ गरौँ लाग्ने बनाउन, मरौँ मरौँ लाग्ने बनाउन आफ्नै कारणले छ। एउटा कुरा होस गरेर विचार गरेर सुनिदिनु होला। तपाईँको घरमा अनार लिएर रोप्न थाल्नुभयो, तपाईँले कागती काँडा भएको बिरुवा लिएर रोप्न थाल्नुभयो छतमा, घरको 3-4 आना जग्गाको वरिपरि, अनि तपाईँले अनार अनि कागती अथवा चाहिँ तपाईँले भनौँ न काँडादारे बिरुवाहरू, अनि अनार चाहिँ स्पेसल हो मान्छे मार्छ, र पारिजात रोप्नुभयो, पारिजातको फल नै दिनुहुन्न, काटेको काटे गर्नुहुन्छ। अनि तुलसी रोप्नु भएको छ, तुलसीको मुन्टो चुडिराख्नुहुन्छ भने मृत्युको मुख अवश्य। यी मेरो दिदी सन्जु भन्ने बस्नुहुन्थ्यो, मलाई चाहिँ त्यो मान्छेले एकदम देख्न सक्दैन रहेछ कहिल्यै। अनि मैले त्यसको श्रीमतीलाई भनौँ 2 वर्ष अगाडि, अब 3 वर्ष भयो, रुम खोज्दै जाँदा भेट भयो। माता भन्दा अलिक कस्तो बेहोरा गर्यो। मैले यो मान्छे चाहिँ छिटै विधवा हुन्छ है, हेर्दै जानु दिदी भने मैले। म दिदीलाई अलि पर आएर यो घरमा नबस्नुहोस्, मलाई त्यो आइमी मन परेन भने। त्यो मान्छे विदेश गई भन्नुभयो, ठिकै छ भने। म 1-2-3 चोटि गएँ होला, बस्ने गरी त होइन, कहिलेकाहीँ दिदीलाई भेट्न यसो गइन्थ्यो। अर्का घर कसको घर मतलब भएन, त्यो पनि भाडामा बस्दो रहेछ, त्यसको घर त होइन रहेछ। अनि त्यसपछि हजुरको मेरो इन्टरभ्यू हेरेर मलाई के के जे पाए त्यही नै भन्दो रहेछ। अब आफै मऱ्यो होइन, त्यसो भनेको 1 वर्ष पनि नपुगिकन मऱ्यो त मऱ्यो। अस्ति त्यो चन्द्रग्रहणमै अब हरायो भन्ने कुरा थियो, 13-14 दिनमा भेट्दाखेरि अब सबै नचिनिने किरै गिरा कोठाभरि होइन। त्यो घरमा अहिले त्यहाँबाट मान्छे निस्किसके, मेरो दिदी पनि निस्किन रुम खोज्न उता बाहिर बाहिर बसेर त्यो छ। अनि त्यसले चाहिँ अलक्षिणी त्यस्तो लाउँथ्यो अरे कि त्यहाँ दिदीले अस्तिको दिन यहाँ आउँदा भन्नुभयो, अनार लिएर रोप्ने, यस्तो रोप्नु हुँदैन त भन्दा झर्किने। अनि कहिलेकाहीँ अब भनौँ न तुलसीको मन्जरी माथि टुप्पो चटचटी टिपेर फालिदिने। अनि पारिजात एकदमै राम्रो औषधि, पारिजातलाई चटचटी काटिदिने होइन, पारिजातमा जल चढाउनुपर्छ, राम्रो हुने हो नि त। पारिजातको पलायो कि फुल्न थाल्यो कि फालिदिइहाल्ने, काटिहाल्ने। त्यसले 1 वर्ष यतादेखि त्यस्तो अलक्षिणी लाउँदै थियो, आफै मर्यो, सुसाइड गर्यो हेर्नुहोस् होइन। भरे अर्काको घरमा ऊ रेन्टमा बसेर अरूलाई भाडा लाउँदो रहेछ, उसले पैसा कमिसन खाँदो रहेछ भनौँ न, भाडा लगाएर। अब बुझ्नुभयो नि तपाईँहरूले। त्यस्ताले मलाई देख्न सक्नुपर्ने जरुरी पनि छैन। र त्यसको बुढीसँग चाहिँ एकचोटि भेटेर कुरा गर्न मन लागिरहेछ भने मैले, अनि पर्दैन भन्नुभयो दिदीले। वास्तवमा हेर्नु होइन, रूप हेर्दै थाहा हुन्छ क्या को मान्छे कसरी कतिखेर मर्छ, विधवा हुन्छ, त्यसको काल के होइन। अनि त्यो केटाको फोटो हेर्दा त त्यसरी झुन्डिएर नै मर्ने, आत्महत्या नै गर्ने, सुसाइडै गर्ने, अब त्यस्तो कुहिएर मर्नु पऱ्यो नि त होइन। अर्कालाई गाली गर्ने, अर्कालाई नराम्रो गर्ने, जति बेला खेदो खन्ने त कुहिएरै मर्दो रहेछ भन्ने भयो। अनि त्यो त एउटा अप्सन भयो, त्यो मातासँग रिलेटेड भएर एउटा अप्सन, सानो अप्सन भयो। तर अर्को मेन अप्सन भनेको त्यसले कागती लिएर रोपेछ होइन, अनि फुल्न साथ मन्जरी टिपेछ, अनि तपाईँको अनारको बिरुवा ल्याएर रोप्ने होइन, एउटा नभए अर्को, अर्को नभए अर्को, अनि घरबेटीहरूसँग झर्को फर्को गरिराख्ने, भाडामा बस्नेहरूसँग। उसको घर पनि होइन रहेछ त्यो, वास्तविक घरबेटी चाहिँ होइन रहेछ। अनि यहाँ चाहिँ वास्तविक घरबेटी अथवा वास्तविक मान्छे चाहिँ चिन्न गाह्रो छ क्या यहाँ यो ठाउँमा। सत्य मान्छे यहाँ त घरबेटी मान्छेले, यहाँ काठमाडौँमा घर भएको मान्छेले ए थाहा छैन खाएर आउनुभएको होला है, हामी चाहिँ खान्छौँ भन्ने ठाउँ हो क्या यो। यो चाहिँ विदेश स्टाइलको रहेछ क्या भनौँ न। अब विदेशमा पनि खासै अरूकोमा खान पाउँदा चाहिँ जाने, आफ्नो चाहिँ भरिसक नखान पाए हुन्थ्यो, आफ्नो खर्च गर्न नपाए हुन्थ्यो, पार्टी छ कसले के बोलाए हुन्थ्यो, म उतै खान पाए हुन्थ्यो भन्ने पनि देखियो कति ठाउँमा। कति ठाउँमा चाहिँ होइन, अर्काकोमा खानु हुँदैन, सधैँ एकनास हुँदैन, आफ्नै घरमा ढिँडो पिठो खाउँ, जे खाउँ आफ्नै घरमा खाउँ न भन्ने पनि हुन्छ होइन। मैले चाहिँ त्यस्तो देखेँ धेरैको। र आफ्नै घरमा खानुस्, नभए भोकै बस्नुस्, मलाई अर्का घरमा खानु छैन के, बरु म चामलै लिएर जान्छु होइन, जानु परेछ भने म आफ्नै खान्छु। तर मैले म खासमा खाने इन्ट्रेस्ट पनि गर्ने मान्छे होइन, तर मेरो चाहिँ त्यस्तो छ कि चलन, त्यो हजुरहरूको के छ थाहा छैन। तर अर्काको खाने मान्छे, अर्कैबाट बानी परेको मान्छे कहिल्यै उँभो लाग्दैन, कहिल्यै धनी हुँदैन, हैन। काम गरेर खानुहोस्, राम्रो काम गर्नुहोस्, हैन। ऊर्जा थप्नुहोस्, ऊर्जा दिने काम गर्नुहोस्। पढेर त्यत्तिकै बसेर बच्चा पाएर छोराछोरी हात बाँधेर बसेर हुँदैन। काम गर्नुहोस्, कामले हो माम हुने, अनि माम मात्रै भनेर काम बिना हुँदैन हात बाँधेर बसेर। जिउडाल छ, गर्न सक्ने छ, रोग पनि केही छैन। चटपटे ठेला राखेर चटपटे बेच्ने नि, लजाउने डराउने कामै छैन, हैन। कति राम्रो काम हो चटपटे पसल भन्नु त। दिनमा 1-2 हजार आम्दानी भयो भने त्यही जति राम्रो कुराहरू हुन्छ। अब यहाँ त अहिले माइतीले घर उकास्ने, माइतीले माइतकालाई उकास्ने, बाबुआमालाई, बाबुआमा उन्जेल, बाबुआमा पछि दाजुभाइलाई, त्यसपछि दिदीबहिनी दाजुबहिनी, त्यो सम्बन्ध पनि गायब हुन्छ। यहाँ त उकास्ने होइन, हौसला दिनुपर्छ नि। अहिलेको बुहारीहरूलाई साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। यहाँ त हेर्नुहोस्, अझ माइतबाट ल्याएर खान पाए हुन्थ्यो भनेर कुरेर बस्नेहरू पनि छन्। अरूको आश हो त्यो। आफ्नो कर्म गर्नुहोस्, खेतबारी छ लगाउनुहोस् न, केही मिहिनेत गर्नुहोस्, कुनै बिरुवा रोप्नुहोस्, होइन, केही गर्नुहोस्, खेतीमा धान अध्या गर्नुहोस्, मान्छे लाउनुहोस्। गरे त जे छ नि, नगरे केही पनि छैन। काठमाडौँमा घर जग्गाको काम गरेर दलाल काम गर्ने केटीहरू अरबपति छन्, करोडको 50 करोडको कारमा हिँड्दा रहेछन्, करोडौँ थोपारेका छन्, घर जताततै छ, घर जग्गा जमिन। भनेपछि हेर्नुहोस् होइन, अब एउटा हामी जस्ता सामान्य मान्छेको पछि लाग्छ मान्छे। युट्युबमा देख्दैमा ठुलो मान्छे हुने भए त मैले नि आकाश छोइसक्थेँ होला, म आजभोलि दिँदिनँ। यहाँ त जस्ता पनि मान्छे युट्युबमा ठुला हुन खोज्छन्। यहाँ त अलिकति बुढाले छोड्यो, बुढीले छोड्यो, कोही मर्यो, कोही मार्यो, कोही झुन्डेर आत्महत्या, सबै कुरा भाइरलको जमाना छ। भाइरलले सबै सधैँ एकैनास मान्छेलाई बनाउँदैन। भाइरल यस्तो हो, त्यसले एक दिन सिध्याउँछ पनि। त्यसैले राम्रो मान्छेसँग सङ्गत गर्नुहोस्, होइन, अनि राम्रो कुरा सुन्नुहोस्। मैले पटक पटक भनेको छु, तपाईँको घरमा छतमाथि आँपको बिरुवा अनि अनारको बिरुवा अनि काँडादारे बिरुवाहरू, काँडै काँडा भएको रुखहरू नरोप्नु। त्यसको जरो अनि बर हुँदैन, पिपल हुँदैन। तपाईँले यो चिज रोप्नु भने तपाईँको 2-4 वर्षमै मृत्यु अप्रिय हुन्छ, दुर्घटनाले हुन्छ, आफूले मरेर हुन्छ, आत्महत्या गरेर हुन्छ, नसोचेको मृत्यु हुन्छ। त्यो घर उनाट लाग्दो र अन्तिम अवस्थामा सकिने हुन्छ। आफ्ना छोराछोरी कता, बाउ कता, आमा कता, यो स्थिति हुन्छ। होस गर्नुहोला। अहिले त प्राय धेरैलाई सुसाइड गर्न मन लाग्छ। धेरै मान्छेहरूको मगज बिग्रिएको छ, ज्यान अलि खराबमा छ, शरीर सन्चो छैन, तागत छैन मान्छेलाई। म बाँचेर के नै गर्न सक्छु र, मैले बाँच्नुको केही पनि अर्थ छैन, मैले अब मर्नुपर्छ भनेर सोच्नेहरू धेरै हुनुहुन्छ। मर्नु हुँदैन, यो मर्ने कुरा राम्रो होइन। हजुर, अहिलेको एक बारको जुनी हो, यस्तो नगर्नुहोला कृपया भनेपछि सम्झिन सक्नुहुन्छ। यो सम्झाउन सक्नु, यो भन्न सक्नु, यो बताउन सक्नु सविता आचार्यको क्षमता हो। र मैले मर्नबाट बचाएको छु, होइन, उहाँलाई बाँच्ने हौसला दिएको छु, काम गर्ने हौसला दिएको छु, कुन अरू के काम गर्दा राम्रो हुन्छ त्यो दिएको छु। मैले अरू के भनौँ र तपाईँहरूलाई, अरू म बताउन केही पनि सक्दिनँ। म अरू केही पैसा, धन सम्पत्ति, धनमाल दिन नसके पनि मनका कुरा सेयर गरेर राम्रा कुराहरू बताउन सक्छु, सकारात्मक कुराहरू दिन सक्छु, सकारात्मक सोच दिएर तपाईँलाई परिवर्तन गराउन सक्छु। मेरो अर्थ कुरा त्यही नै हो। र कसैलाई मर्न मन लागेछ, नमर्नु बिल्कुल। झुन्डेर मर्नुभयो, गाडी एक्सिडेन्ट त अचानक भयो जानेर हुँदैन, बगेर मर्नुभयो, तपाईँ आत्महत्या गर्नुभयो, विष खाएर मर्नुभयो भने तपाईँको मरण तपाईँको जुनै जुनीसम्म त्यसरी नै मरण हुन्छ। कहिलेकाहीँ साङ्लाले पनि त्यो विषमा साङ्लो पर्छ, मुसालाई राखेको दबाईमा पर्छ, कहिलेकाहीँ झिँगालाई राखेको औषधिमा पर्छ। कसैलाई कसैलाई नमार्नु। पहिला पहिला झिँगा मार्ने औषधि भन्दै एउटा झोल हाल्ने चलन थियो, अब अहिले साङ्ला मार्ने भन्छन्। त मार्ने भन्दा नि एउटा चक पाइँदो रहेछ, त्यो चकले कमिला चटक्कै आउँदो रहेनछन्, त्यो चक यसो कोरिदिने, साङ्लो पनि जाँदो रहेछ, भाग्दो रहेछ। मार्नु त कसैलाई हुँदैन, केहीलाई हुँदैन, होइन। अनि त्यसरी नै मार्नुभयो भने तपाईँको मरण त्यसरी हुन्छ। मान्छेले आज एक बारको जुनी भन्छ, लाख बारको जुनी छ। मान्छेको पो एक बार हो त, जुनी त के के छ। पाप र धर्म भनेको यहाँ हुनुपर्छ, यहाँ हरि हुनुपर्छ मनभित्र। हरि नभएका मान्छेलाई धर्म छैन।
पाप गर्ने पापिष्ट दुष्टहरू धेरै भेटिन्छन्। पापी मान्छेहरूमा राम्रो फल मिल्दैन, त्यसले दुःखै गर्नुपर्छ सधैँ सधैँ, त्यसको जिन्दगीभर दुखी। मलाई देख्दा म सिम्पल साधारण बसेको देख्छ, म दुखी दुखी नै छु। के सुख छ? म सरकारी जागिर होइन, मेरो तलब भत्ता आउँदैन, 2-4 महिनामा हेरिनँ भने केही नै हुँदैन। हेरेँ भने यसो मान्छेले सहयोग गर्ला, पठाउला, होइन? कसैले पनि खान त दिँदैन नि, त्यत्तिकै पाल दिँदैन नि, भाँडामा चामल हालिदिँदैन नि। अनि मान्छे भाँडामै चामल हालिदिएको जस्तो गर्छ, मेरो घरकै सबिता आचार्य जस्तो गर्छ, होइन? उसको खाए जस्तो गर्छ। तपाईँको काम गर्न पैसा लाग्छ, लिन्छु, लाग्छ पैसा हजुर। तपाईँले कति सक्ने नसक्ने तपाईँको कुरा हो, तर फ्रीको सेवा कसैले पनि कसैलाई नगराउनु। अहिले बाहिर जान्छौँ हामी सार्वजनिक ठाउँमा, त्यहाँ पैसा तिरेर सो गर्छौँ। लङ टोयलेट गर्नेहरूलाई त्यही अनुसार तिर्छन्, होइन त? होटलमा जानुहुन्छ, एउटा बोतलको सानो पानीलाई 50-100 रुपियाँ लिन्छ, होइन? खाजा खानुभयो भने 1000-1200 त्यसै सक्नुहुन्छ, होइन र? अरू साथी रहेछन् भने त 5-6 हजार अझै बढी सक्नुहुन्छ सामान्य होटलमा। राम्रो राम्रो होटलमा त बीसौँ हजारले पुग्दैन। लुगा किन्न जानुहुन्छ यस्तो 5-6 हजारले पुग्दैन, होइन त? अनि मान्छेले के को लागि घमण्ड हो? अनि हेराउन भविष्यवाणी पैसा लाग्छ, लागिहाल्छ नि। एउटा फल फल्नलाई पनि वर्षौँ लाग्छ, महिनौ लाग्छ, त्यत्तिकै फल दिँदैन, फल फल्दैन, मल हाल्नु पर्यो, त्यहाँ लगानी गर्नु पर्यो। त्यो फुल रोपेको हुन्छ, फुलमा पानी नहाले फुल मर्छ। कतिपय फुल पानी नहालेर पनि हावाले त्यत्तिकै ऊ हुने पनि हुन्छन्। सबै त्यस्तो हुँदैन नि, होइन? धेरै कुराहरू छन्। त्यसैले ए मलाई केही छैन, मलाई यो नभन्नु होला। फुरुक्क भएर फुर्किने केटो झुन्डेर मऱ्यो, 14-15 दिनमा लास त के भेट्नु, अनुहारमा झन् सबै किरै किरा, हरिया किरा सबै डङडङ गनाएर हेर्नु त कति अपराध गरेर छ त्यसले, कति छोरी चेलीलाई बलात्कार गरेको थियो, कतिलाई मर्न बाध्य बनाएको थियो, आफै त्यसरी मऱ्यो, कतिलाई गाली गर्दो रहेछ। त्यस्तै मैले सुने, बलात्कार गरेर कुनै महिलालाई बच्चा जन्माइदिँदै पेट बोकाइदिँदै हिँडेको रहेछ। त्यस्ता मान्छेको मरण यसरी हुन्छ, कति बेर हुन्छ भनेर त भविष्यवाणी गर्न आए यसरी हुन्छ भन्न सकिन्छ, तर मान्छे यस्ता पातकी पतित हुन्छन्। यस्ता मान्छेलाई भगवान्ले सजाय छिटै दिनुहुन्छ, यही जुनीमा दिनुहुन्छ। अब म त्यसको घरमा मेरो दिदी बस्थ्यो, जाँदा उसले देख्न नसक्ने मलाई के, मैले इन्टरभ्यू बोलेको कुराले सुन्न नसक्ने किन, मलाई किन सराप्ने, मैले देखेको कुरा भन्दा यहीँ नजिकै आएर सोध्नुहोस् है, म त्यो घर पनि देखाइदिन्छु तपाईँलाई। वरपरकाले पनि भन्छन् 12-14 दिनमा कुहिएर निकालेको भनेर भन्छन्, तर पुलिस आएन, त्यस्तो अवस्था थियो। पुलिसहरू नै भागदौडमा थिए, आफ्नो कार्यक्षेत्रमा थिएनन्। यस्तो भयो हेर्नु, होइन? आउनुहोस् यहाँ आएर मलाई यो कुरा चाहिँ सोध्नुहोस् है, यो इन्टरभ्यू घरै देखाइदिन्छु। त्यो खालको छ स्थिति, होइन? कसैले कसैलाई राम्रो नराम्रो नगरौँ, पछि मरण कतिखेर के हुन्छ टुङ्गो छैन, जिन्दगीको ठेगान छैन, यो विचार गर्नुहोला। ल, माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई स्वागत गर्दै म सबिता आचार्य तपाईँहरूबाट छुटिन्छु, बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि 9842217162, 9842217162 यसै मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको घरमा अघि मैले भने जस्ता बिरुवाहरू नरोप्नुहोला। 2-4 वर्ष, 10 वर्ष, 15 वर्ष त्यो घटना हुन्छ हुन्छ लेखेर राख्नुहोला, म ग्यारेन्टी दिन्छु। त्यस्तो बानी छ, तुलसी चुन्ने, पारिजात काट्ने, ग्यारेन्टी दिन्छु म, त्यो ख्याल गर्नुहोला। हाम्रो जस्तो 1-2 आना 2-3 आनामा बस्ने मान्छे होइन नि तपाईँहरू। जग्गा धेरै भएको ठाउँमा 10 आनाभन्दा बढी भएको ठाउँमा, रोपनी भएको ठाउँमा त रोप्नुहोस् न, तर घर नजिकै छाया पर्ने ठाउँमा लिएर अनार जरा नगडाउनु होला। अनार आँप हुँदैन। अरू कुरा पनि मैले पहिला भिडियोबाटै भनिसकेको छु, पेजमा धेरैले सुनिसक्नुभयो होला। हस् त, अलि मलाई सन्चो भएर आराम भइसकेपछि अझै धेरै भिडियोहरू बनाएर तपाईँ सामु पुर्याउने नै छु। यति भन्दै माता सबिता आचार्यको युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त, नमस्ते।